तपाईँको पर्मिसन लिएर मात्रै म यो कुराकानी गर्छु होइन, about your love life, can I? Yeah.
Of course.
किन होइन, यो त सोधेर गर्नुपर्छ क्या, एटलिस्ट यति त जेन्युन हुनुपर्छ जस्तो लाग्छ। अस्ति एउटा तपाईँको I think तपाईँ म्यारिड भनेर पुरै एकदमै न्युज आयो, त्यो सत्य हो?
हो।
सत्य हो? कोर्ट म्यारेज भएको हो?
यस, बट मैले चाहिँ के सोचेको थिएँ भने कोर्ट गयो भने ओर मैले मेरो लयर एकजना फिमेल हुनुहुन्थ्यो, उहाँलाई अब because I'm a public figure, मलाई चाहिँ यो कुरा एकदमै प्राइभेट राख्नु मन छ, किनभने भोलिको दिन गएर त नेपाली हाम्रो भोलिको दिन गएर त बिहे गर्ने नै हो, तर यो कुरा चाहिँ because हामीले यो बिहे गर्नु अगाडि नै कोर्ट म्यारेज गर्न लागेको भएर चाहिँ अलिकति सकेसम्म प्राइभेट गरौँ भनेर रिक्वेस्ट गराएको थिएँ र उहाँले हुन्छ सकेसम्म हामी गरौँ त्यही अनुसारले भनेर म पुरै मास्क लाएर चस्मा लाएर प्रिपेयर्ड भएर गएको थिएँ। केही हदसम्म चिन्नु पनि भएन, तर त्यहाँ कस्तो सिचुएसन भयो भने सो एक दिन अगाडि चाहिँ हामीले रेजिस्ट्रेसन गर्नुपर्ने हुँदो रहेछ, मलाई थाहा थिएन। गएँ अनि फर्म भर्दाखेरि पनि एकजनाले यो यो मान्छे आउनुभएको थियो है मिडियाबाट भनेर भन्नुभयो, जुन मलाई पनि थाहा थिएन कि।
ओके
दुई तिनजनाको नाम लिनुभयो जसको बिहे भएको थिएन तर कोर्ट म्यारेज गर्नुभएको थियो केही महिना अगाडि भनेर भन्नुभएको थियो।
ओके,
अनि मैले त्यही बुझ्नुपर्ने कि यहाँ त लाइक सबै नै मैले इन्फर्मेसन त त्यो मागेको होइन, तर उहाँले मलाई दिनुभएको इन्फर्मेसन हो नि त।
सबै मागेको होइन, एक कान दुई कान भइहाल्छ।
अनि मैले सोचेँ अब मेबी नेक्स्ट टाइम उहाँले पनि कसै कोही अरू मिडियाकै यस्तै क्रममा आउनुभयो भने चाहिँ उहाँले मेरो नाम लिनुहुन्छ होला, जसरी उहाँले अर्को एकजनाको नाम लिनुभएको थियो भनेर मैले सोचेँ मनमा नै।
को लिनुभयो?
अनि मैले चिनेको नीति शाह त हो कि होइन भनेर सोध्नु भएको थियो कि। अनि मेरो लयरले कहाँ हुनु, सबजना एउटै हुन्छ त होइन उहाँ भन्नुभयो मैले बोल्नु अगाडि नै। सो त्यो कुरा त्यही सक्यो, हामी भोलिपल्ट गयो, एकछिनमै भयो काम। So you know it's just a matter of signature रहेछ, सो भयो सक्यो।
पिक्चरहरू त चिन्यो होला नि, पिक्चर थियो नि त्यहाँ होला, पिक्चर त हुन्छ नि होइन?
म मास्कै लगाइरहेको थिएँ त्यति बेलासम्म पनि।
ए अनि त्यो उसमा चाहिँ पेपरमा चाहिँ
पेपरमै चिन्नु भयो होला। अनि मास्क खोल्नु पनि परेको थियो सिग्नेचर गर्ने टाइममा।
ए ओके,
अनि बाहिर चाहिँ टिचर्सहरूको आन्दोलन भइरहेको थियो।
ए ओके, त्यो फेसमा हो हो
हजुर, अनि ठुलै आन्दोलन भइरहेको थियो। सो हामीहरूले आफ्नो गाडीहरू पनि निकाल्न सकिरहेको थिएन कि।
हो।
अनि एकछिन एउटा सानो प्रिन्ट मिस्टेक भयो भनेर चाहिँ तपाईँहरू रोक्नुहोस् भनेर हाम्रो बुवा आमाहरूलाई चाहिँ पठाउनु भयो र हामीहरू चाहिँ बस्यौँ। अनि ल अब यहाँ त कसो के गर्नु, यहाँ आन्दोलन पनि भइरहेछ, भोक पनि लागिरहेछ भनेर हामी एउटा नजिकैको बाबर यता Babar Mall revisited was just across the road, so हामी त्यहाँ गयौँ अनि खाना अर्डर गऱ्यौँ। Then मलाई मेरो साथीको फोन आयो, ओसन सितौलाको फोन आयो। She screaming and shouting like तैँले मलाई किन नभनेको भनेर।
ए तपाईँले सबैले लुकाएर राख्नु भएको थियो?
नो, म एकदमै प्राइभेट मान्छे हो, मेरो इन्डिभिजुअल, म इन्डिभिजुअली मेरो पर्सनालिटी म एकदम प्राइभेट छु मेरो पर्सनल लाइफको बारेमा।
ए ओसिनहरूलाई पनि भन्नुभएको थिएन? ए ओके,
सो मैले चाहिँ ल भने पनि म भइसकेपछि भन्छु जस्तो प्लानिङ थियो मेरो।
ए ओके
मेरो घर परिवार बाहेक कसैलाई थाहा थिएन। अब भन्ने कुरा पनि आएन, हेर्नुहोस् म गरिरहेको छु भनेर सबजनालाई फोन गर्ने कुरा पनि भएन। अब that's a very personal thing, right?
okay,
And then she just randomly calls and she's like तैँले मलाई नभनेको भनेर भन्न थाल्यो। एन्ड then होइन काम डाउन म भन्थेँ, like it's just, and then before that was like wait तँलाई चाहिँ कसले भनेको भनेर मैले उल्टै उसलाई क्वेसन गरेँ कि।
कसले भन्यो?
एन्ड then she said यसरी मैले यस्तो यस्तो भयो, मैले यसरी थाहा पाएँ भनेर भन्यो। अनि as soon as she hung up, ल ल म तँलाई पछि फोन गर्छु भनेर राखेँ। न्युज सोसियल मिडिया हेर्छु त मेरै के फिडमा मेरो फोटो र मेरो न्युज अगाडि त त्यहीको त्यही लाइक 20 मिनट्सभित्रै।
आइसक्यो त्यहीँको त्यहीँ एकछिनमै। ए
अनि यसो हेरेँ, अनि फेरि I don't know हाम्रो मिडिया मैले थाहा पाइरहेको न्युज अनलाइन पोर्टलबाट चाहिँ थिएन, त्यो अर्कै खाले न्युज अनलाइन पोर्टल थियो। मैले बिर्सी पनि सकेँ मैले कुन पोर्टल थियो भनेर।
उनीहरूकै नजिकै होला नि अदालतकै।
अनि त्यसपछि मलाई त्यो दिन 500वटा कल आयो होला, यति कल आयो यति कल आयो, कसै कहिले कसले फोन गरेछ, कहिले कसले फोन गरेछ। एकजनाले त मलाई 12चोटि फोन गर्नुभएको छ, मैले फोनै उठाएन।
मिडियाको ओके ओके,
एकजना हजुर हजुर एकजनाले फोन गर्नुभएको थियो, दिदी, यस्तो यस्तो न्युजमा आयो, के हो भने। अनि मैले होइन, कसले भन्यो, होइन फोन राख भनेर पनि यस्तो कन्फिडेन्टली भनेर फोन राखेँ कि मैले। अनि यति धेरै कल आयो, अलमोस्ट कति त्यो मिस्ड कल्स हेर्दा फेरि 400+ थियो कि।
ए ओके।
फ्रेन्ड्सबाट पनि आइरहेछ, फ्यामिलीबाट त त्यति धेरै आएन, तर फ्रेन्ड्स र मिडियाबाटै आयो प्रायः जस्तो। मैले फोनै अफ गरेँ, थाहा नै छैन अब कसरी रियाक्ट गर्ने यस्तो सिचुएसनमा होइन। अनि then हामी घर गयौँ। अनि अब के गर्ने त, कसरी डिल गर्ने, के भन्ने हुन्छ नि, त्यो सिचुएसन यस्तो होला भन्ने कुरै मैले अब कसरी यसलाई डिल गर्ने जस्तो भयो।
त्यहीँको त्यही जस्तो भइसक्यो।
अब जे हो त्यही हो, अब के गर्ने। अब फेरि फिल्म प्रमोसन पनि आउनु लाग्छ, सो मलाई थाहा छ यो फिल्म प्रमोसनमा कुरा निस्किन्छ भन्ने थाहा थियो। So I took my time. अलि एक दुई महिनापछि थियो, एक दुई महिना त होइन, एक महिना जस्तो पछि थियो फिल्म प्रमोसनको स्केड्युल मेरो। सो मलाई थाहा थियो क्वेसन्सहरू आउँछ, अनि अब यसमा लुकाउनु पर्ने कुरा के छ र जस्तो भएर। एन्ड then just but त्यही हो कि कोर्ट जस्तो ठाउँमा त्यसरी मेरो न्युज पब्लिक नगर्नु पर्ने थियो कि जस्तो चाहिँ लाग्छ, because न्युजमा चाहिँ जज को हुनुहुन्थ्यो भनेर चाहिँ नाम लेखेको छ कि।
त्यही भने।
म आफैलाई थाहा छैन मेरो जज को हुनुहुन्छ भनेर, because हामीहरूलाई त थाहा हुँदैन नि त प्राय।
ए ओके, I think कोर्टकै कोही personal media होला कि, त्यो हुन्छ, त्यस्तो हुन्छ हो।
I think so, I think so. उहाँ त्यहाँ एक दुईजना लयर्सहरू हुनुहुन्थ्यो, अनि सायद उहाँहरू मध्ये कोही एकजनाले ओर त्यहाँकै प्राय अब धेरै हुनुहुन्छ नि त स्टाफहरू, त्यहीबाट, किन नाम त लेखा हुन्छ अभियसली, फोटो पनि हुन्छ, त्यहीबाट होला, नत्र त I don't think media, हाम्रो फिल्म इन्डस्ट्रीको मिडिया कोही पनि हुनुहुन्थेन, कसरी थाहा पाउनु भयो? किनभने त्यो फर्स्ट न्युज आएकै मैले भनेँ नि तपाईँलाई, अर्कै मैले नथाहा पाएको नचिनेको अनलाइन पोर्टल थियो कि, अनि जजको नेम थियो।
अनि
सो जजको नेम त मलाई नै थाहा छैन होइन, मलाई आफ्नो लयरको नाम थाहा छ तर जजको नेम त थाहा हुँदैन नि त। त्यहाँभित्र के भइरहेछ, को हुनुहुन्छ पनि थाहा थिएन हामीलाई त, बाहिर वेटिङ लाइनमा थियो, अनि त्यसपछि भित्र गएर हामी साइन गऱ्यो, निस्क्यौँ कि। सो बेसिकली हामीलाई त थाहा थिएन जजको नाम, अनि
यसरी यो प्राइभेसी नै नहुनु, कोर्ट जस्तो सेन्सिटिभ ठाउँमा भनेपछि तपाईँलाई त एकदमै त्यतिखेर रिस त उठ्यो होला।
प्राइभेसी नै रहन्छ। त्यही त मैले मेरो लयरलाई रिक्वेस्ट नै गरेको थिएँ, बट I think उहाँको पनि फल्ट होइन, मेरो पनि, त्यो अब सिचुएसनै त्यस्तै भयो जस्तो लाग्छ।
अहिले वरिपरि जतिजना हुनुहुन्थ्यो होला उहाँहरूले केही न केही लिक गरिदिनु भयो यहाँ
हजुर, त्यो प्राइभेसी चाहिँ भएन भन्ने कुराले चाहिँ मलाई अलिकति चित्त चाहिँ बुझेको छैन।
हो नि। त्यतिखेर तपाईँले केही एक्सन लिनु मन लागेन?
अब लागेन, किनभने यस्तो पनि हो, म पब्लिक फिगर भइसकेपछि मैले किन एक्सन, म एक्सन लिनै मिल्दैन, तर एट the same time कस्तो पनि भयो भने चित्त चाहिँ बुझेन कि कोर्ट जस्तो प्राइभेट ठाउँमा यति छिटो न्युज सर्कुलेट गरिदिने भनेपछि त अब त्यो चाहिँ अलिकति
त्यही भने। अनि त्यो त ह्याप्पी न्युज नै हो तपाईँको लागि खास चाहिँ हो होइन, तर कति केसेसहरू हुन्छ नि क्रिमिनल केसहरू भनेपछि कति न्युजहरू फ्लो हुन्छ होला ल भन्नु त।
ह्याप्पी न्युज चाहिँ हो।
त्यो त ह्याप्पी न्युज थियो, ल ठिक छ, रिस उठ्यो होला एकछिन, केस गरिदिनुहोस् त लाग्यो होला।
रिस पनि उठेको त होइन to be very honest, but अलिकति सकिङ जस्तो चाहिँ लागेको थियो, because court भनेको त एकदमै प्राइभेट इन्फर्मेसन सर्कुलेट हुने थाहा होइन, कोर्ट भनेको त एकदमै अब के भनौँ, अलिक प्राइभेसी जस्तो भयो नि त होइन।
yeah yeah हो नि, हो हो
कति केसेस भइरहेको हुन्छ होला जुन खुलाउन मिल्दैन होला ओर जे पनि हुनसक्छ होइन, बट त्यसरी 20 मिनटभित्रै न्युज सर्कुलेट गर्दा चाहिँ अलिकति अब के भयो हो यो जस्तो चाहिँ भएको थियो।
मिल्दैन हो, ठुलो क्वेसन मार्क छ अब यो कुरामा। अनि अब विवाह कहिले गर्ने त then? अब चाहिँ फ्यु मन्थ्समै हुन्छ?
अब छिटै फ्यु मन्थ्समा। हजुर हजुर, few months भने अब आउने सायद कहिले हो त्यो।
ए okay, nice. So ल तपाईँलाई कङ्ग्रेचुलेसन्स होइन।
हजुर
र अब जानुभन्दा अगाडि एउटा सानो क्वेसन सोधिहाल्छु है, यही लभ रिलेटेड नै।
हजुर,
जति यङ्स्टर्सहरू हुनुहुन्छ, I think नीति शाहबाट यो लभको विषयमा केही कुरा आइदियो भने I think उनीहरूलाई पनि अलिकति भए पनि मोटिभेट हुन्छ होला सायद। अहिले यहाँ अहिले यो कन्टेक्समा
लभ बरु म I swear है, म यो लभको कुरामा चाहिँ के भन्नै सक्दिनँ, because सबैको आफ्नो वे अफ लभिङ हुन्छ, आफ्नो डेफिनेसन अफ लभ हुन्छ। बरु करियरको कुरामा I think I can होइन, मेरो अब यति अनुभव भइसक्यो कि म एउटा पोजिसनमा पुगिसकेँ, मैले मेरो भाइ बहिनीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ मिडिया लाइनमा उहाँहरूलाई चाहिँ सजेसन दिन चाहिँ I think I can, त्यो चाहिँ म सक्छु।
सक्छ।
अब म यो लभको कुरामा त के सजेसन दिनु?
अनि तपाईँलाई चाहिँ लाइक अहिले यो म्यारेजसम्म आउनुमा त लाइक केही न केही बेटर फिल भएर त यो अग्रिड नि त, होइन? सो के कुराले चाहिँ Strike गर्दो रहेछ, he is a right guy, this यसरी चाहिँ अगाडि हामी बढ्न सक्छौँ भन्ने के के फिल आउँदो रहेछ त लभमा?
Right. I think in the past होइन, मेरो चाहिँ रिलेसनसिप्स weren't that great होइन। जति कहिलेकाहीँ चाहिँ आफूले जति एफर्ट लगाए पनि if the other person or त्यो रेसिप्रोकेट भएन भने चाहिँ गाह्रो हुँदो रहेछ कि। So when I met the person that I want to marry होइन, or this person, मलाई चाहिँ कस्तो I felt so good about myself, I felt so confident. I feel like उहाँले पनि मलाई एकदम धेरै इम्पावर गर्नुभएको छ कि। And I was happy, just like I was happy. मेरो लाइफमा स्ट्रेसै थिएन हुन्छ नि, सानो सानो कुराहरूमा पनि स्ट्रेस थिएन।
मलाई भेटेपछि
ओर लाइक म जुन फिल्डमा छु होइन, very supportive and just compatibility, like I can talk to him about anything or just in general, like you're just happy with this person. So I think that was that moment where I felt like he's the one for me.
click भयो। So एउटा पर्फेक्ट केटामा या केटीमा चाहिँ या रिलेसनसिपलाई स्ट्रङ बनाउनको लागि चाहिँ के फ्याक्टर्सहरूले चाहिँ म्याटर गर्दो रहेछ?
Compatibility होइन। अनि डेट गरेको चाहिँ प्रायः जस्तो 1 year to 6 monthsमा चाहिँ it's all like happy go टाइपको हुन्छ कि, because everything you're liking about this person, I think second इयरदेखि or like few months पछि you start to find out the flaws के। त्यो पोइन्ट हुन्छ नि, लाइक ए यो मान्छेको चाहिँ यस्तो छ, मेरो चाहिँ बानी बेहोरा यस्तो छ, त्यो ग्रिन फ्ल्याग रेड फ्ल्याग हुन्छ नि अहिलेको new Gen Z term.
Gen Z tone.
So I think that's when you find like you see. अनि त्यो कम्प्याटेबिलिटी चाहिँ हुनुपर्छ। I think मेरो लागि चाहिँ रिलेसनसिपमा फ्रेन्डसिप is very important होइन, अनि understanding and respect. I think what I got in this relationship is respect.
The most important, respect.
And that was something हुन्छ नि, I was like, if this person is giving me so much respect, then I think he's the one that is the right person for me भनेर चाहिँ भएको थियो।
तपाईँले भनेको चाहिँ राइट नै, रिलेसनसिपमा अरू कुराहरू त मिल्दै जान्छ भने त रेस्पेक्ट भन्ने कुराहरू चाहिँ जहिले पनि
त्यो रेस्पेक्ट चाहिँ मैले I think yeah, respect is very important. अनि मैले चाहिँ मेरो प्रिभियस रिलेसनसिपहरूमा र यो रिलेसनसिपमा चाहिँ फरक चाहिँ मेन कुरा चाहिँ रेस्पेक्ट पाएँ। अनि I think that was the time when I realize हुन्छ नि, he is the guy for me भनेर।
ओके।